यता आउँदछ खड्के पानी, अनि बेन्च त सबै भिजेर बसिन नसक्नुहुन्छ।
अँ ओहो अँ
उहाँले वर्ल्ड रेकर्डै राखिदिनु भयो होइन।
अँ नगर प्रमुख मेयर हर्क साम्पाङको यति बेला यहाँ ल सम्पूर्ण दर्शकवृन्द यति बेला हामी यो स्वस्तिका चोकमा आइपुगेका छौँ। स्वस्तिका चोक तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। हप्ताको 2 दिन चाहिँ यहाँ श्रमदान हुँदैछ यो स्वस्तिका चोकको यो सौन्दर्यीकरणको निमित्त यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। आज चाहिँ विशेष गरेर यहाँ के हुँदैछ भन्ने विषयमा तपाईँहरूलाई म जानकारी दिनको लागि यति बेला म आइपुगेको छु।
थोरै हल्का तल मादल पनि छ, लिएर आउन लु मादल एकजना गएर कुट्नु पर्ने भयो त, ठुल्ठुलो मादल ल्याउ 8-10 वटा।
अहिले चाहिँ यहाँ के हुँदैछ अलिकति थोरै यसमा मात्रै ब्रिफिङ गरिदिनु न।
यो चाहिँ अलि सहर केन्द्रित हाम्रो दिदीबहिनीहरूको सौन्दर्यकरणको लागि।
हजुर
यो निकालिदिइहाल न, यो अब एक काम छैन, त्यहाँ ठोकिन्छ।
हजुर हजुर
सौन्दर्यकरणको कामहरू भइरहेछ अहिले। यो पहिलो हाम्रो दिदीबहिनीहरूको सहर केन्द्रित सौन्दर्यकरण अभियान हो।
हजुर हजुर
अनि यहाँ चाहिँ यो वृद्धहरूलाई बस्नको लागि पहिला दाताहरूले बेन्चहरू बनाएर त्यसो राख्नु भएको छ, तर त्यो बेन्चहरू एकदम अव्यवस्थित थियो नि त होइन।
ओहो हो
यसलाई अहिले हामीले लाइन अप गरेर एउटै लेभलमा राख्ने कोसिस गर्दैछौँ।
हजुर
त्यसो गर्दाखेरि यसो हेर्दा अब चिटिक्क पनि देखिन्छ।
हजुर
अर्को भनेको यहाँ वृद्धहरूलाई अलिकति सहज पनि हुन्छ, न त भने अब जहाँ पाए त्यहीँ बस्यो होइन, जस्तो पाए त्यस्तो धुलो धुवाँ है।
हजुर हजुर हजुर
अब यहीँ हिलै हिलो हुन्छ यहीँ होइन, यहाँ ढलाइ गऱ्यौँ, अब पल्लोपट्टि धुलै धुलो थियो, अब त्यहाँ दुबो रोप्दैछौँ।
हजुर हजुर हो हजुर
अनि यसलाई अलिअलि कलरहरू गर्ने सामान्य काम हो, तर यो
हजुर मेहनत धेरै लाग्छ।
बनाउनु मेहनत बढी लाग्छ कि यस्तो कुरोमा।
हजुर हो
काचा कुचो खतरा खुत्रो के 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 हुन्छ।
हजुर
अनि दाताहरूले पनि अब सहयोग गरिराख्नु भएको छ गर्न चाहिँ।
हजुर
तर यो ठुलो प्रोजेक्ट नभएको कारणले गर्दा काचा कुचो काचा कुचो अब गाडाङ गुडुङ गर्न पनि नमिल्ने होइन।
हजुर हजुर
अनि यस्तो पानी त्यहाँ भन्दा नि यहीँ जम्मा गरौँ न ड्रममा, यसमा ड्रममा पानी जम्मा गरौँ न। यहाँ पनि यो मैलो निकाल्नुहोस् न।
जस यहाँ चाहिँ अब के बिछ्याइन्छ? तपाईँले अघि यो टाइल पनि मिलाए जस्तो गर्दै हुनुहुन्थ्यो होइन?
यो इन्टरलक पुरानो छ नि, यो पुरानो इन्टरलकलाई फेरि यहीँ लगाउने हो।
अँ अँ
पहिला चाहिँ त्यो डाउनमा थियो कि, अनि यहाँ माथिबाट पानी बगेर आउँदाखेरि सबै भलबाडी छिर्ने अनि त्यहाँ जम्मा हुने गर्दाखेरि वृद्धहरूलाई बस्नलाई गाह्रो भयो क्या।
ए अँ अँ अँ
त्यो भएको हुनाले अनि उताबाट पनि पानी छिर्ने, यताबाट पनि गर्दा त यो टहराको त कामै भएन क्या पानी पर्दा त।
कामै भएन। अँ
अनि त्यो भएर उता खाना पनि अलिकति बढाइदिने भनेको छौँ, तर अलिकति बजेट अभाव भएर झन्डै झन्डै 20-25 हजार जति लाग्दो रहेछ क्या त्यो वाटर पार्क खाना बढाउँदाखेरि।
हजुर हजुर
त्यो चाहिँ अहिले गरेको छैन। अब अहिले तत्काल चाहिँ यहाँ अस्ति अब भत्काएर यहाँ वृद्धहरू आएर बस्नलाई गाह्रो छ नि त। अनि अहिले चाहिँ यो बस्न चाहिँ छिटो गर्नुको लागि अब त्यो पुनः पुरानो इन्टरलक छ नि, पुरानो इन्टरलक निकालेर राखेको थियौँ।
हजुर हजुर
अब त्यसलाई फेरि यहाँ लगाएर इन्टरलक लगाउँछौँ। अनि पछाडि बेन्चको मुनि चाहिँ ढलाइ नै गरिदिने पुरै,
अँ
त्यो बेन्चलाई नै पक्रिने होइन।
ए अँ
अनि बेन्चहरू अग्लो होचो होइन, ठुलो सानो थियो, अलिअलि मिलाउने कोसिस गरेका छौँ होइन, सकभर हाइट र त्यो उसलाई चाहिँ
अँ हजुर हजुर
त्यस्तै त्यस्तै सामान्य कुरो। अनि त्यही अब अलिकति यसलाई अब कलरहरू गर्ने त्यति नै हो काम चाहिँ, तर निकै यो अप्ठ्यारो काम छ यहाँ।
हजुर यो लगानीको हिसाबले श्रम त धेरै नै भइसक्यो यहाँ होइन?
श्रम त धेरै भइसक्यो नि होइन।
अब आर्थिक रूपमा चाहिँ कति लगानी भइसक्यो होला, केही भन्न मिल्छ दाइ?
आर्थिक रूपमा अहिलेसम्म हामीले आएको भनेको 25,000 र हाम्रो क्रन्दन दाइले फेरि पठाइदिनु भएको छ आज
हजुर
झन्डै 7,000 जति, त्यति मात्रै हो।
हजुर
अनि यो चाहिँ हाम्रो चाहिँ के छ भने जस्तो सुरुमा हामीले एसएनएस चौतारा बनायौँ होइन, एसएनएसमा दाताहरूले दिनुभएको उब्रेर त्यो फेरि रकम अन्तर गरेर एसडिबी रोज गार्डनमा लगायौँ होइन।
हजुर
अनि त्यहाँ पनि उब्रेको यता झाँक्रीदहमा लगायौँ, झाँक्रीदहमा उब्रेको माथि मौनतामा लगायौँ, मौनतामा उब्रेको अलिअलि छ होइन।
लगायौँ।
त्यो फेरि रोज गार्डनमै त्यो अहिलेको वरिपरिको रेलिङको काम त्यही बजेटबाट हो, त्यो नगरबाट होइन, त्यही बजेटबाट मौनताबाट उब्रेको बजेटबाटै गर्दैछौँ।
ए ए हजुर
र त्यहाँबाट पनि अब अलिकति उब्रेकोलाई चाहिँ फेरि अब यहीँ लगाउँदैछौँ होइन। यो बालुवा गिटीको लागि अनि यहाँ यो कर्भ स्टोनहरू लगायौँ अस्ति होइन, त्यही नै 20,000 बराबरको गयो त्यहीँ।
हजुर हजुर
इन्टरलक चाहिँ लगभग किन्नु पर्दैन होला, किनभने हामी भित्र लाउँदैनौँ,
हजुर
भित्रको बच्छ, त्यो भएर त्यसलाई चाहिँ उता लम्बियो नि त, फेरि पर लम्बायौँ हामीले, त्यो लम्बाकोमा त्यो इन्टरलकले पुग्ला हामीलाई। जब जब बालुवा र गिटीले पनि पुग्छ। अब सिमेन्टहरू र कलरको लागि हामीलाई र तल्लोपट्टि टिन लाउनको लागि अलिकति बजेट हामीलाई आवश्यकता हो।
हजुर हजुर। यो पक्षको कुता त्यो आयो होइन, यतापट्टिको चाहिँ अब कस्तो रहन्छ त दाजु यो त्यहाँनिर?
त्यहाँ चाहिँ अब यो सक्नु बित्तिकै यो सकेर त्यता गर्ने हो। त्यहाँ चाहिँ दुबो रोप्ने हो, सबै दुबो मात्रै हो, दुबो फुलहरू बस्दैन।
त्यता फलाइ चाहिँ बस्छ कि बस्दैन?
त्यो फलाचालाई सबै यतै हामी एडजस्ट गर्दैछौँ 5वटा।
एडजस्ट गर्ने। ए त्यता भएको फलाइचालाई यतै एडजस्ट भनेपछि यो तल्लोपट्टि नै अट्छ होला सबै?
होइन, यो माथिल्लोपट्टि फेरि गर्दैछौँ यहाँ।
ए माथिल्लोपट्टि पनि राखिन्छ।
माथिल्लोपट्टि पनि राख्छौँ।
ए भनेपछि अगाडि चाहिँ तल्लोपट्टि मात्रै थियो, अहिले चाहिँ माथिल्लोपट्टि पनि राख्ने भयो त्यो फलाइचालाई। ए के छ दाताहरूसँग पनि सम्पर्क हुँदैछ कि छैन दाजु?
दाताहरूसँग सम्पर्क भइरहेछ र अब ठुलो नभएको हुनाले अब आह्वानै गर्नु पनि होइन अलिकति हो। अब बुझ्नेहरूले यसो सहयोग गरिराख्नु भएको छ। अब लगभग हामीलाई अघि नै मैले भने यो कलर गर्नको लागि र तल्लोपट्टि टिन अलिकति थपिदिनु पायो, त्यो बर्खाको पानी नि सबै यता आउँदछ खड्के पानी, अनि बेन्च त सबै भिजेर बसिन नसक्नुहुन्छ।
ओहो
त्यस्तो छ योजना छ।
ए ल दर्शकबिन, तपाईँलाई सामान्यतया कुरा बुझिसक्नु भएको छ।
अझै भित्रै सर्नु है, भित्रै भित्र अलिक ओह्रालो ओह्रालो बनाउने कि त्यस्तो बनाउने हो, भित्तै हाल्नु न, अझै भित्तामै हाल्नु छ।
यहाँ टाइल लगाइने छ यो खालको, यो टाइल होइन अहिले यो। ल ल दाजु,
हजुर धरान 16 हजुर।
धरान 16देखि स्वस्तिका चोकको यो कामले तपाईँलाई पनि तान्यो?
हजुर हजुर फर्स्ट हजुर तान्यो हजुर तान्यो पहिलोचोटि, तर संसारबाट त उता पाइप तानिँदैछ।
तान्यो आज पहिलोचोटि? ओहो, तर अरू बेला पनि तपाईँलाई देखिया जस्तो लाग्यो मलाई।
हजुर हजुर
आज चाहिँ यहाँ कसरी आइपुग्नु भयो?
यसो अब यहाँ बहिनी दिदी बहिनीहरूलाई यसो यो फलाइचा बनाउनुलाई सघाइदिउँ भनेर
बोलायो कि? काम बटाबट हुँदैछ यहाँ धरानमा, यो खालको काम हुन्छ,
काम भटाभट हुँदैछ। हुन्छ,
कस्तो लाग्छ?
एकदम राम्रो
हर्क साम्पाङ कस्तो लाग्छ त तपाईँलाई? तपाईँलाई त काम लगाइराख्नु भएको छ
हजुर, एक नम्बर हजुर, विकासको लागि हो एक नम्बर एकदम।
विकासको लागि, खुसी नै हुनुहुन्छ हो र?
हजुर
भनेपछि तपाईँहरूलाई काम लाउँदाखेरि अझ बेखुसी पो हुनुपर्ने होइन र?
होइन, त्यसो होइन नि, अब त्यो सरकारले बनाइदिन्छ, अब त्यहाँ सङ्घ संस्थाले बनाइदिन्छ,
हो,
त्यो अब त्यो आशामा बस्यो भने यो गन्दै गन्दा कहाँ बनिन्छ, कहाँ बनिन्छ, बनिँदैन।
कहाँ बनिन्छ भनेपछि सरकारले अहिले बन्छ भन्ने कुरामा हामी ढुक्क छैनौँ,
ढुक्क ढुक्क छैन, म चाहिँ ढुक्क छैन,
त्यही भएर हामी नै उठ्नुपर्छ भन्ने लाग्छ।
हामी नै हो चलाउनुपर्छ। हजुर
ओहो, ल गजबको कुरा।
हजुर
अरू कुरा केही भन्न मन लाग्छ तपाईँलाई?
हजुर अब छैन, काम गर्दै जाउँ होइन, श्रम गर्दै जाउँ।
छैन।
अब अर्को सम्पाङलाई मेयरजीलाई सघाउँ होइन।
ओहो,
अब उहाँ अब हिजो अस्तिल्लो दिन रिटायर हुनुभएको, अस्तिल्लो हिजो पाइप नाचेर पाइप तानेर आउनुभयो मान्छे।
ए उहाँ,
उहाँ सन्तोष भाइ तिनजना 11 16 आएको जाउँ है भनेर।
ए ल उहाँ भर्खर रिटायर हुनुभएको।
हजुर हजुर अस्तिल्लो 4 दिन भएको छैन।
ए ल ल दाजु,
हुटहुटी उहाँ पल्टनबाट हेरेर पनि उहाँ कहिले चाहिँ गाह्रो श्रम गर्नु, श्रम गर्नु।
भर्खरै मात्रै पल्टनबाट छुटेर आउनु भएको छ,
एकदम तपाईँको
अलिकति भनिदिनु न कस्तो लागिरहेछ?
आउनु आउनु भनेर पल्टनमा हेर्नु त अरे कहिले गाह्रो गर्नु।
खोइ अब के भन्नु र अब होइन, हामीले अब यो भर्खर म पनि 2-4 दिन मात्रै भयो अब उताबाट निस्केको। अनि यो अभियान त हामीले हेर्दै गरेको, श्रम अभियानहरू जहीँ पनि जति बेला नै युट्युबमा हामी हेर्दै गरेका थियौँ र यो काम चाहिँ एकदम राम्रो हो। तपाईँको यति नगरिकन हाम्रो देश अगाडि बढ्दैन जस्तो लाग्छ मलाई। यो सरकारहरूले त ज्यादा कुरा मात्रै गर्यो, ज्यादा यस्तो बनाउँछौँ उस्तो बनाउँछौँ भनेर गर्यो, तर अहिलेसम्म छैन।
हजुर, देश घुम्दैन।
अब यहाँ धरानमा त अब 20, 25, 35 वर्ष त अब एमाले र काङ्ग्रेसहरूकै त थियो, त्यति बेला खोइ त केही बनेन। अहिले हर्क साम्पाङ आएर चाहिँ अब हाम्रो हर्क साम्पाङजी आएर कुछ न कुछ त भएको छ, यत्रो पानी खुल्याइरहेछ त्यत्रो होइन, विरोधीहरू त्यो पनि अब जलाएर खतम बनाइदिए होइन।
हजुर, गजब बनाए,
त्यस्तोहरूलाई चाहिँ यहाँ अब चिनेको भए त अब यहाँ धुलाई भइहाल्थ्यो राम्रो तरिकाले होइन, राम्रो तरिकाले भइहाल्थ्यो।
धुलाई भइहाल्थ्यो।
तर अब कसले जलायो जलायो त प्रमाण छैन होइन, त्यसमा हामीले अब गर्ने कुरो पनि आएन। तर यसमा पनि खटाउनु पर्ने थियो कि यसो मान्छे जग्गा जग्गामा यसो राखेर गरिदियो भने त कुनै दिन न कुनै दिन त पक्रा पर्छ है कि
पक्कै पनि हामीले गरेका दुःख गरेको पाइपहरू, हामीले दुःख गरेर किनेका पाइपहरू त्यहाँ जलाउँदाखेरि होइन।
हजुर, यस्तो दुःख गरेर जनताले अब गरेको होइन, तपाईँको यत्रो गरेको गरिराखेको यस्तो गर्दाखेरि बहुत दुःख लाग्छ हेर्नु, एकदम दुःख।
हजुर, दुःख लाग्छ।
उनीहरूले पनि त पानी खाइरहेछ यो धरानमा अब होइन, पोखरादेखि त्यत्रो 45 किलोमिटरदेखि ल्याउनु भनेको सानो कुरो होइन यो एकदम।
ओहो,
अब उहाँले वर्ल्ड रेकर्डै राखिदिनु भयो होइन त्यसमा बहुत
सम्झना आउँथ्यो पल्टनमा हुँदा दाजु धरानको?
है। तेरिका म त कहिले गएर कहिले श्रमदानमा जाउँ भने जस्तो हुँदै थियो मलाई, भान त्यस्तो हुन्थ्यो मलाई होइन।
श्रमदान गइसक्नु भयो दाजु?
हजुर, ए हिजो गइयो तपाईँको एकदम पाइप तान्नु गइयो उता, यो के अरे के पो कुन जग्गा पो, ए कटहरेदेखि उता पारी उता माथि डाँडासम्म पुऱ्याएर त्यहाँसम्म पुऱ्याएर आइयो।
हिजो जानुभयो? ओहो,
हजुर, एकदम तपाईँको खुसी। अब मेयर साहबको एउटा भिजन भएको मान्छे हो हाम्रो मेयर साहब हो। भिजन नभएको भएदेखि यस्तो काम कहाँबाट हुन्थ्यो र, हुँदै नहुने थियो।
होइन तर
उहाँले पनि अब भ्रष्टाचार गर्नु सक्नुहुन्थ्यो होला नि त अरूले गर्दाखेरि, तर उहाँ त एक पैसा म भ्रष्टाचार गर्दिनँ, म 7 सालसम्म मैले 1 रुपियाँ भ्रष्टाचार गरेँ भने 7 सालसम्म यो धरान छोडेर हिँड्छ, कोही आउँदैन मेरो परिवार भनेर भन्नुभएको थियो नि त।
मेयर साहब आउनुभयो ठ्याक्कै तपाईँ बोल्दा बोल्दै।
हजुर हजुर,
नगर प्रमुख मेयर हर्क साम्पाङको यति बेला यहाँ
नमस्कार नमस्कार नमस्कार।
को पनि यति बेला आगमन भइसकेको छ। उहाँ भर्खरै मात्रै रिटायर हुनुभएको छ पल्टनबाट। धरानमा विकास गर्ने एउटा हुटुटी थियो, आज म पुरा गर्दैछु भन्ने खालको कुरा गरिराख्नु भएको छ भने मेयर साहब पनि यति बेला अफिसबाट यहाँ आइपुग्नु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। दिदी बहिनीहरूको चाहिँ नि यहाँ तपाईँले देख्न सक्नुहुन्छ एउटा विकास गर्ने हुटुटी। अनि यहाँनिर हाम्रा भुपु लाउरेहरू सघाइराख्नु भएको छ। मेयरज्यू पनि यति बेला यहाँ भिजिट गर्नको लागि, अनुगमन गर्नको निमित्त यति बेला उहाँ आइपुग्नु भएको छ। काम तीव्र गतिमा भइराखेको छ। ल, पानी राख्यो अरे।
तपाईँहरूले देख्न सक्नुहुन्छ यति बेला धमाधम यो यिनीहरूलाई पनि खतम गरेर साट्ने काम भइराखेको छ।